भुवन सुप्त्याङज्यू, स्वागत छ यहाँलाई।
नमस्कार, एकदम स्वस्थ।
धन्यवाद, स्वागत छ, धन्यवाद।
Thank you,
एकदम तपाईँले धन्यवाद भन्नुहुन्छ भनेको धन्य ममा नै आयो।
thank you.
र आज हामीसँग लाइभ च्याट गर्नुको लागि गायक भुवन सुप्त्याङ हुनुहुन्छ। 1.5 दशकभन्दा बढी सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू चाहिँ भुवन सुप्त्याङ राईसँग सोध्न सक्नुहुन्छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले चाहिँ म मेरो यो पाँचौँ एल्बम सम्मान मेरोको प्रमोसन कन्सर्टहरू होइन, र यसलाई चाहिँ प्रमोसन आउनु लागेको छ अब सायद न्यु इयरको अब छेका ताका होइन आउँदैछ।
अह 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 अह
त्यस कारणले गर्दा यसलाई चाहिँ म प्रमोसन भनौँ न होइन, पूर्वतिर कन्सर्टहरू अनि जस यसपालि चाहिँ होर्डिङ बोर्डहरू पनि एकदम ठुल्ठुलो होर्डिङ बोर्डहरू पनि राखिरहेको छु होइन।
अह
जस राम्रो प्रतिक्रिया पनि आइरहेछ र गानाहरूले पनि राम्रै कन्सर्टहरूमा गाउँदाखेरि सबैले एकदम राम्रो राम्रो आउँदै रहेछ भनिराख्नु भएको छ।
अह
त्यो एक्साइटेड पनि छु अनि त्यस प्रमोसनमै छु।
अह अह वाह आइरहेको छ।
हजुर,
र प्रमोसनको अलिकति फरक तरिका अपनाउनु भयो, किन?
अलिकति किनभने होइन, बृहत पनि भन्छन् कसैले कसैले फरक पनि हो।
फरक हो कि बृहत हो? म पनि कन्फ्युज भएँ। अह अह
किनकि अब हामीलाई रेडियो टेलिभिजन होइन युट्युबमा मार्फत हेर्नुहुन्थ्यो उहाँहरूले होइन, हेर्नुहुन्छ।
अह अह अह
तर पनि अहिले कहिलेकाहीँ मान्छेहरू एउटा यात्रा गरिरहँदाखेरि बाटोमा चाहिँ होइन ठुलो चाहिँ होर्डिङ बोर्ड देख्दाखेरि यसरी हेर्दाखेरि मान्छेले याद कतिले गीत सुन्नुभएको हुन्छ, कतिले अनुहार चिन्नु भएको हुन्न होइन।
हो हो हो
त्यस कारणले गर्दाखेरि कुन एल्बम रहेछ भन्ने एउटा छुटाउनको लागि पनि मैले चाहिँ यसपालि सम्मान मेरोको चाहिँ होर्डिङ बोर्डहरू 5-10 ठाउँ पूर्वमा राखेको छु होइन।
अह
जे राम्रो पनि त्यसको रेस्पोन्स एकदम धेरै राम्रो आउँदछ, फिडब्याक पनि होइन। अहिले काठमाडौँ आउँदाखेरि सबैले भन्नुहुन्छ, त्यो चाहिँ दसैँ तिहार ताकादेखि मैले गरेको थिएँ। सबैले चाहिँ राम्रो बाटोमा हामीले हेऱ्यौँ होइन, यस्तो यस्तो एकदम राम्रो गर्नुभएको रहेछ, फोटोहरू पनि एकदम राम्रो आएको छ भनेर भन्नुहुन्छ होइन।
एउटा गायकको अनुहार चिनिनु आवश्यक छ कि आवाज?
सुरुमा त आवाज, तर अहिले चाहिँ अलिकति अनुहारै चिन्नु आवश्यकता रहेछ क्या। पहिला अब जस्तो नारायण गोपालहरूको पालामा रेडियो नेपालहरूमा चाहिँ मान्छेहरूले रेडियो होइन ट्युनिङ गरेर सुनिरहन्थे होइन, नारायण गोपालको स्वर भन्थ्यो, तर अनुहार देख्दैन उहाँको देखिन थियो।
अह अह
र कहीँ जाँदाखेरि मान्छे झुक्किएको कथाहरू पनि यता कता हामी त्यो उहाँहरूको पढ्दाखेरि इतिहासका उहाँहरूको विदहरूले लेखेको कुराहरू सुन्दा आज हामीले उहाँलाई त देख्नु पाइएन नारायण गोपालज्यूलाई त, तर पनि स्वर्गीय नारायण गोपाल दाईलाई, तर पनि उहाँका विषयमा लेखिएका कुराहरू कहिलेकाहीँ पढ्दाखेरि त्यस्तो घटनाहरू पनि भएको थियो अरे क्या।
अह
जस्तो अब नचिनेको नचिनिकन अर्कै मान्छेलाई चाहिँ माला लगाइदिएको नारायण गोपाल भनेर होइन।
अह
तर पनि अहिले चाहिँ अब हिँड्दाखेरि अब मान्छेले एउटा चिनिनु पर्दो रहेछ भन्ने पनि एउटा कुरा हो। त्यस कारणले गर्दा
अनुहार पनि चिनिनु पर्दो रहेछ आवाज सँगसँगै।
हजुर हजुर
आज भोलि चाहिँ भन्नुहुन्छ भुवन सुप्त्याङ राई। अहिलेसम्म लगभग कतिवटा गीत गाउनुभयो?
मैले करिब 500को हाराहारीमा मेरो स्वर पुगिसक्यो होला होइन, र 350 जति त मैले सङ्गीतै गरिसकेँ।
अह
र अहिले त मेरो गायन सँगसँगै सङ्गीत पनि त्यत्तिकै भइरहेछ होइन।
सङ्गीतै त्यति गरिसक्नु भएको छ। अह अह
जस्तो मेरो सङ्गीतहरूमा श्रद्धेय गायक होइन दिप श्रेष्ठ दाई, राजेश पालले राइज किङ उहाँ चर्चित होइन, कुमार कान्छा, स्वर्गीय कुमार कान्छा दाई होइन, उहाँको गीत मैले रेकर्डिङ गरेपछि रिलिज गरेको छुइनँ, मैले रेकर्डिङ मसँग छ होइन, उहाँ बितेर धेरै वर्ष बितिसक्नुभयो लगायत धेरै अब अहिले न्यू होइन भाइ बहिनी साथीभाइहरू पनि हुनुहुन्छ होइन, धेरैको गरिरहेको छु अहिले।
ओहो, हजुर। तपाईँलाई चाहिँ गीत गाउन मजा लाग्छ कि कम्पोज गर्न?
गाउनुभन्दा अहिले त कस्तो लागिरहेछ भने मलाई एउटा कम्पोज गर्नुको अर्को मिठास हुँदो रहेछ क्या।
अह
जस्तो गाउन भन्दा पनि मेन चाहिँ सङ्गीतै रहेछ, एउटा कम्पोजै रहेछ जस्तो लाग्छ क्या। त्यस कारणले गर्दा अहिले चाहिँ म धेरै नयाँ नयाँ किसिमको होइन ट्युनिङहरू, नयाँ नयाँ धुनहरू बनाउँदा चाहिँ आनन्द लाग्छ क्या। जस्तो हामी पहिला पहिला अब जस्तो कन्सर्टमा गाउँछौँ नि, कन्सोल सफल भन्ने एउटा किसिमको मजा हुन्छ होइन, वा भन्ने त्यस्तै राम्रो धुनहरू हाम्रो ट्युनिङहरू गरियो भने चाहिँ वा यस्तो दामी रहेछ भन्ने चाहिँ लाग्छ क्या।
अह अह
त्यो कारणले अहिले चाहिँ मलाई सङ्गीत पनि त्यता चाहिँ त्यस्तै स्टेज जस्तै म लाग्न थालिसकेँ।
अह अह गायन र कम्पोजिसन अहिले तपाईँलाई उस्तै उस्तै लाग्न थाल्यो।
हजुर, अहिले
पहिला गीत गाउने रहरले नै यो क्षेत्रमा आउनुभयो।
हो एकदम सानोबाट होइन।
सबैभन्दा पहिला त तपाईँ गायक नै हो।
म पहिला गायक, त्योभन्दा अगाडि चाहिँ म डान्स पनि गर्थेँ। गाउँमा एउटा मेरो नवप्रतिभा उमङ्ग परिवार छ, त्यहाँको म नृत्य निर्देशक होइन।
ओहो।
तर हामी सिकेको होइन, तर त्यति फिल्महरू हेरेर होइन गर्थ्यौँ। अनि पछि रेडियो सुन्ने, मेरो बाजेको रेडियो थियो होइन, त्यहाँ रेडियोमा जहिले पनि घर छिर्ने बेलामा चाहिँ उसमा झुन्डाइरहेको हुन्थ्यो क्या रेडियो।
अह
अनि त्यहाँनिर चाहिँ नारायण गोपाल दाइहरूको गीतहरू धेरैको बज्थ्यो। अनि मैले यसो सुन्थेँ, एउटै सङ्गीतकार एउटै नाम आउँथ्यो, सङ्गीतकार नाति काजी, सङ्गीतकार शम्भु बास्कोटा भन्नुहुन्थ्यो होइन। अनि फेरि बाजा थुप्रो बज्ने क्या रेडियोमा, अनि कसरी एउटैले यत्रो भ्याउँदो रहेछ भन्थेँ कि। अनि एक दिन त मैले त्यो रेडियो होइन बाजे नभएको बेला त खोलेर चाहिँ नि बाङबुङ पारेर मैले हेरेको मान्छे नै बज्दो रहेछ भित्र होइन। त्यस्तो घटनाहरू पनि जीवनमा होइन, एउटा कसरी यहाँ छिर्नु म एउटा क्या मेरो एक चाहना यो
एउटै मान्छेले कसरी चाहिँ यति धेरै बाजा बजाएर गीत गाउँदो रहेछ भन्ने फिल गर्नुभयो।
होइन?
अनि त्यो भित्र छिरेर गाउनु पाउनु पाए हुन्थ्यो भन्ने मलाई त थियो क्या सानोमा, तर वास्तवमा त्यो त एउटा कम्पोजिसन हो।
मैले पनि कुनै दिन रेडियो फुटालेर त्यहाँभित्र के छ भनेर चेक चाहिँ गराएको थिएँ भुवनजी, होइन?
हजुर हजुर, त्यस्तो चाहिँ थियो मेरो घटनाहरू होइन। त्यस अब गाउँदा अब कहिले रेडियोबाट तार लगाएर ठुलो साउन्ड बक्स बनाएर सुनाउँथेँ मान्छेहरूलाई होइन, ठुलो आवाज बनाएर होइन। अनि बेटी सुवा हुन्थ्यो कि, अनि बाजेले पुरा कराउने खेद्ने।
त्यहाँसम्म गर्नुभयो।
हजुर हजुर।
तपाईँका चर्चित गीतहरूको सर त यति बेला सम्झेका नाम लिनुहोस् त।
मेरो सबैभन्दा 59 सालमा आइडी छ कि छैन बहिनी, साह्रै दुःख पायो, गोर्खा भर्ती जाउँ पनि उमेर धेरै खायो होइन।
साह्रै दुःख पाइयो।
त्यो गाना मेरो हिट त्यतिखेर होइन। र अहिले फेरि रिलेटेड गरेर त्यो गानालाई मैले ल्याउँदैछु, जसमा हेमेन्द्र रोसिमा भन्ने एउटा हाम्रो न्यू ट्यालेन्टेड मोडलहरूलाई पनि मैले त्यसमा खेलाएको छु होइन। त्यसपछि आयो मेरो किनेको माया मुटुमा जोडेर जोडिन, यो चाहिँ बुद्धवीर लामाज्यूको शब्द अनि पविधन खालिङज्यूको सङ्गीत। र योभन्दा अगाडि आइडी चाहिँ दिनेश मान्ताको सङ्गीत, वीरेश राईको होइन रचना थियो। र त्यसपछि आएर मेरो 65 सालमा चाहिँ मैले एउटा राम्रो एल्बम जुन आयो मेरो सजेसन, जुन गीत चाहिँ काम गरिनी कसैले अबजस्त पाएकै छ, काम नगरी कसैले गफ छुटेर खाएकै छ, यस्तै भएको छ मायालु यस्तो भएकै छ, यहाँ जसले जे गरे पनि चलिरहेकै छ।
पक्कै छ।
देशको स्थिति पनि त्यस्तै थियो होइन, सङ्कटकाल, अहिले त्यस्तै पनि भइरहेछ होइन। यहाँ जसले जे गर्दा पनि बुद्धवीर लामाज्यूको शब्द, चन्द्रकुमार दोङको सङ्गीत, अनि इलाम बजार घुम्ने रहर एउटा पर्यटकीय गाना भयो होइन, घुम्ने रहर आज पुरा भयो, तिम्रो हात माग्ने घर पुरा भयो, मित्रजित राईको रचना, बढीराज राईको सङ्गीत होइन। त्यो हुँदै अब मायाको फुल्टी बिसिरेमा सिउरिदिउँ कि मायालु फेरि 69 सालमा मेरो आयो आलोकश्रीको सोलो, आलोकश्रीको कम्पोज फेरि यो एल्बम चाहिँ होइन।
हो हो हो।
यो एउटा सौभाग्य पनि हो मेरो, र यस्तो ट्यालेन्टेड धेरै नै चर्चित होइन, एउटा यो इतिहास बनाएका एउटा सङ्गीतकार आलोकश्रीसँग एउटा उदयपुरको गाउँबाट आएको एउटा केटा, एउटा चाहिँ स्ट्रगल गरेको मान्छेले उहाँले मलाई सोलो एल्बम गरिदिनु त मेरो भाग्य थियो होइन, जस्तो मेरो सपना थियो, जस्तो एल्बम उहाँले सोलो एल्बम गरिदिनु भयो।
ओहो।
त्यसको गीत अब काम मायाको फुल्टी पिसिरैमा सिरदिउँ कि मायालु, लामो त्यो कपालाइमा शिरबन्दी सजाइदिउँ कि मायालु, सम्झनामा धेरै आयो, झझल्कोमा पनि आयो, यथार्थमा कहिले आउने हो होइन, यस्तै भयो। र फेरि अर्को एल्बम बदनाम आयो, जुन मेरो त्यो चाहिँ मेरो टोटल्ली मेरो आफ्नै सङ्गीतमा, जस्तो भूपेन्द्रजीको गजल राम्रो भयो मेरो, आँसुको दाग्यो रित्तो मनमा सारेर गयो, मुटुमा राख्यो मायाको झिरले मारेर गयो, भूपेन्द्र खड्काजीको चाहिँ शब्द मेरो आफ्नै सङ्गीतमा राम्रो भएन एउटा गजल आयो।
हो हो।
त्यसपछि जितेन्द्र रसिकको तिमीलाई निथुके रुझाया झरीले अनि दिलको प्यास बुझाया झरीले, जितेन्द्र रसिक होइन उहाँ।
झरीले दामी छ।
अब मेरो सम्मान अब चाहिँ अब मेरो चाहिँ अब आउँदैछ, यसमा सबै मेरो स्वर आफ्नै सङ्गीत छ।
सबै स्वर सङ्गीत शब्द।
हजुर, सबै शब्द सबैहरू हुनुहुन्छ, जस्तो रमेश अधिकारीजी हुनुहुन्छ, जितेन्द्र रसिक हुनुहुन्छ होइन, चित्र हुनुहुन्छ, गोपाल दाहालजी हुनुहुन्छ। अहिले भेरेटारको फेरि आउँदैछ अब मेरो जता हेरौँ त्यो राम्रो मनै त।
ओहो, त्यो पनि सुन्छौँ, तर सबैभन्दा पहिला तपाईँलाई चिनाउन सफल गीत हामीलाई गाएर सुनाइदिनु न।
काम गरे नि कसैले अपजस्त पाकै छ पाकै छ, काम नगरी कसैले गफ सुठेरै खाएकै छ, यस्तो भएको छ मायालु यस्तो भएकै छ, यहाँ जसले जे गरे नि चलिरहेकै छ, यहाँ जसले जे गरे नि चलिरहेकै छ। Thank you.
Wow, धेरै धेरै धन्यवाद। र तपाईँको लागि आएका लाइभ च्याटहरू हेरिहालौँ हामी।
हजुर
दिपेन्द्र मगर दिदी नमस्ते भन्नुहुन्छ, प्रकाशजी गुड मर्निङ लेख्नुहुन्छ, ललित धामीजी दादा एन्ड दिदीलाई मेरो नमस्कार भन्नुहुन्छ, विष्णु सुब्बा हाई लेख्नुहुन्छ, जगत जम्लेलीजी हाई नमस्ते लेख्नुहुन्छ, प्रकाशजी good morning from United State of America भन्नुहुन्छ।
हजुर हजुर नमस्कार। हजुर
प्रकाशजीले हामीलाई त्यहाँबाट हेरिरहनु भएको रहेछ।
ए हजुर राम्रो,
सिसम लामाजी लासो फ्याफुल्ला भन्नुहुन्छ, यहाँलाई पनि हाम्रो तर्फबाट।
मलाई नि फ्याफुल्ला हो।
अनि त्यस्तै गरी तेरे जन उहाँको फेसबुक नै उहाँले पनि लाइभ च्याट गर्नुभएको छ।
हजुर
कुसुम योगीजी हजुर लेख्नुहुन्छ, हेमगिरी हाम्रो क्वेसन पनि सोधिन्छ? स्योर हेमगिरी, क्वेसन गर्नुहोस्, म एकदमै मजाले सोधिदिइहाल्छु। कमल बहादुर गुड मर्निङ लेख्नुहुन्छ, गोपाल गर्ती हो र लेख्नुहुन्छ, धीरज लिम्बुजी हाई लेख्नुहुन्छ, Pradeshi Kanchho hi CC and bro good morning लेख्नुहुन्छ, वीरेन्द्र कुमार नाइस लेख्नुहुन्छ, गोपाल घरती हाँस्नुहुन्छ, धर्म गुरुङ हाई दामी voice, thank you thank you.
thank you thank you
Keshavji hi लेख्नुहुन्छ, केशव भट्टराई फेरि Bhuwan Suptiang Rai is king of singer.
भाइ, धन्यवाद।
Gurung Shaila hi लेख्नुहुन्छ, प्रसाद भण्डारी हाई लेख्नुहुन्छ, सुभाष राउतजी हाई, भनेर लेख्नुहुन्छ। Thank you. गजिन तामाङजी हेलो लेख्नुहुन्छ। ललित धामी दिदी र दाइलाई नमस्कार भन्नुहुन्छ। नमस्कार हाम्रो तर्फबाट पनि।
नमस्कार।
दीपक विक्कजी हाई लेख्नुहुन्छ। कमल केसी गुड मर्निङ लेख्नुहुन्छ। फिरोजी गुड लेख्नुहुन्छ। किशोर किङ हेलो लेख्नुहुन्छ। कमल थापा नमस्ते लेख्नुहुन्छ। सङ्कित दङ्गालजी हाई दादा दिदी भन्नुहुन्छ। जीवन सापकोटा नमस्ते लेख्नुहुन्छ। बुद्धि बलन नमस्ते लेख्नुहुन्छ। प्रेमी सागर बेस्ट सफल नमस्ते लेख्नुहुन्छ। अनि त्यस्तै गरी कृष्ण अधिकारी नमस्ते लेख्नुहुन्छ। सजोन किराँती हेलो लेख्नुहुन्छ। सुजन किराँती फेरि नमस्ते लेख्नुहुन्छ।
नमस्कार।
प्रेमगिरी असम भनेर लेख्नुहुन्छ। सङ्ग्रौला माइनस प्लसजी आजभोलि केमा बिजी हुनुहुन्छ नि हजुर? अब आउने दिनमा के छ तयारी? के यो क्षेत्रमा जीविकोपार्जन हुन्छ कि हुन्न? हजुर मेरो प्रश्न यही हो भन्नुहुन्छ माइनस प्लस सङ्ग्रौलाजी।
उहाँको प्रश्नको उत्तर होइन, जुनै क्षेत्रमा पनि निरन्तरता, एउटा लगनशीलता, इमान्दारिता जरुरी छ सर्वप्रथम होइन। र तपाईँले कुनै पनि क्षेत्र, चाहे सङ्गीत, चाहे साहित्य, चाहे आफ्नो बिजनेस, चाहे किसान होइन, तपाईँले त्यसलाई निरन्तरता, त्यसलाई एउटा हेरिरहनु भने अवश्य पनि सक्सेस छ होइन। र अब अहिले म पनि म्युजिकमै छु। अहिलेसम्म मैले 18 वर्ष करिब होइन, मैले गाउन थालेको 14 वर्ष भयो म्युजिक होइन, गाउन थालेको। अहिले मेरो 5वटा एल्बम भयो। अहिले म ठिकै छ, आफूलाई सर्भाइभ गर्न सकि नै रहेको छु होइन। तर यो हो कि फेरि सबै चिज हुन्छ भने संसार सबै होइन, यस्तो वा यस्तो दुनियाँ त्यस्तो चाहिँ सोच्न पनि हुँदैन होइन। काम गर्दै जाने हो, सबै चिज बिस्तारो, सब चिज मेन्टेन हुँदै आउँछ जस्तो लाग्छ मलाई।
आउँछ जस्तो लाग्छ यहाँलाई। र सङ्गीत क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ यहाँले ट्याक्कै रेडियोबाट बज्ने गीत सङ्गीत नै हुन्।
रेडियो हो, रेडियो हो, मेरो बाजेको रेडियो होइन। धेरै पत्रिका पनि मैले भनेको छु र रेडियोमै गीत नबजेको भए मैले सिक्न पाउँदैन थिएँ, कपी गर्न पाउँदैन थिएँ।
अह अह
उहाँको त्यो जुन गायकहरूले अनुरोध गीत आउँथ्यो क्या त्यतिखेर 2 बजेपछि, त्यो तपाईँलाई पनि याद होला किन तपाईँ पनि धेरै सङ्गीत प्रेमी, धेरै राम्रो गायिका पनि हुनुहुन्छ होइन, र धेरै नाम कमाइसकेका गायिका हुनुहुन्छ।
अह अह
त्यस कारण तपाईँले सायद सुन्नु भएको होला, त्यतिखेर धेरै लामो लस्कर आउँथ्यो, त्यो मैले पनि याद छ। त्यो कुचमा कुद हवारी ताजमान हवारी भन्नेहरू उहाँहरू क्या धेरै मलाई याद छ, अझै उहाँको अनुरोधहरू आउँथ्यो क्या।
अह अह
अनि त्यो हामी हुबहु कपी गर्न खोजिन्थ्यो क्या। त्यस कारण प्रेरणा त्यो हो। पछि अब काठमाडौँ आइयो होइन, अब 8 क्लासबाट म नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा पढेको होइन।
अह
मेरो स्वर्गीय भूमिराज राई मेरो काका हुनुहुन्थ्यो। उहाँले चाहिँ मेरो डान्स राम्रो देखेर र मैले गाएको गीतहरू देखेर उहाँले चाहिँ यहाँ यो गाउँमा भन्दा बरु बाहिर उतै काठमाडौँतिर गएर गऱ्यो भने धेरै एउटा इन्भाइरोमेन्ट पनि राम्रो हुन्छ होइन। त्यस कारणले गर्दा उहाँसँग पनि धेरै जस्तो राष्ट्रिय कलाकारहरू जस्तो अहिले म स्वर्गीय राज रामकुमार राईलाई पनि म सम्झिन चाहन्छु। मैले फेसबुकमा उहाँको राखेको थिएँ, उहाँलाई भेट्नु गएको थिएँ, तर बित्नुभयो उहाँ होइन। उहाँ पनि हाम्रो अङ्कलहरूसँगै बस्नुहुन्थ्यो, आउने जाने त्यतिखेर उहाँ काठमाडौँमा उहाँको रसैको माया बस्छु ख्याल ख्याल गर्दैमा बिरसै भयो हजुर बिछोड हुँदैमा होइन, यो गीतका एकदम चर्चित गायक, उहाँसँग म कति बसेको छु होइन।
खलखल गर्दैमा।
त्यस कारणले गर्दा पनि उहाँको बिमारी खबरले पनि म गएको थिएँ अस्ति भर्खर उहाँलाई भेट्नु। तर उहाँको लिभर फ्र्याक्सन हो होइन, कलेज सम्बन्धी अलिकति बिमारी हुनुहुन्थ्यो।
उहाँलाई खास के भएको थियो? केही दिन अघि मात्रै उहाँ पनि निधन भएको छ। हजुर।
तर उहाँ धेरै नै सङ्गीतमा केही गर्छु म, अब मेरो गीत लेख्दैछु भति एउटा तपाईँहरूले गाउनुपर्छ, म त गाउन सकिनँ होला तर तपाईँहरूले गाइदिनुपर्छ भनेर उहाँले भन्नुभयो। हामी धेरै बेर उहाँसँग यस्तै कुराहरू गऱ्यौँ जीवनका, र उहाँसँग गीतहरू सुनाएँ मैले, मेरो गानाहरू होइन, नयाँ आउन आँटेको एकदम राम्रो गरेको रहेछौ, राम्रो आउँदो रहेछ गीतहरू, अझै गर। र अझै लोक टच गीतहरू राम्रो धेरै रुचाउँछन्, गाउँ ग्रामीण एउटा चाहिँ परिवेश उसमा होइन, एउटा गाउँ गाउँमा होइन, त्यस कारणले हामीले एउटा लोकलाई टच गरेर गाउनुपर्छ त्यो भन्नुहुन्थ्यो उहाँले। त्यो उहाँलाई त्यतिखेर पनि भेट्थेँ मैले काकासँग।
हजुर।
अनि त्यतिखेर उहाँहरूको चाहिँ आउने जाने साहित्यकारहरू, त्यो भएर उहाँले पनि त्यसरी यस्तो माहौल छ काठमाडौँमा जाउँ होइन एउटा गरौँ भन्नुहुन्थ्यो। तर पनि त्यो एउटा सपना सोचेर आयो, ढिलो भयो। मैले 54 सालतिर मैले जब एसएलसी पास गरेँ होइन, त्यो आएको 4-5 वर्षपछि अनि मात्र मैले चाहिँ अङ्कलले के भन्नु भने तिमी सङ्गीतमा लाई अगाडि बढाउँछौ या आफ्नो एकाडेमिक्स अनि एउटा एजुकेसन होइन उसलाई अगाडि बढाउँछौ भन्ने कुराहरू आयो। त्यसरी मैले त भने मेरो नसा नसामा एउटा पहिल्यै गाउँदेखि नै एउटा म्युजिक होइन एउटा थियो, त्यस कारणले गर्दा म एउटा सपना छ, हेरौँ सकिन्छ सकिँदैन स्ट्रगल गर्न, तर पनि म म्युजिकै सिक्छु भनेपछि उहाँले मलाई डोरेमी सङ्गीत पाठशालामा श्री गुरुदेव कामतज्यूसँग चाहिँ लगेर एडमिट गराइदिनु भयो। मलाई याद छ मेरो भोइस त्यतिखेर न्यु बचार्य चर्चित हुनुहुन्छ नि सङ्गीतकार, न्यु बचार्य दाइले लिनुभएको थियो। ओके तिमी राम्रो छ, सो आउनु सक्नुहुन्छ भनेपछि एडमिसन भएर म उहाँसँग 5 वर्ष चाहिँ म गुरुदेव कामसँग डोरीमै म धाउने कार्यक्रम भयो। तर त्यसपछि अब भनौँ एउटा म्युजिकमा आइसकेपछि अब यो फिल्ड चाहिँ त्यति रुचाइएन मेरो फ्यामिलीले होइन। जस्तो अब रेडियो त बाजेकै थियो होइन उहाँको, तर यसो गायकै बन्छ भन्ने सपना चाहिँ नदेख्नु भन्नुहुन्थ्यो बाजेले पनि मलाई होइन, गाउँदा नाच्दा होइन।
लौरी बन्नुपर्छ भन्ने कुरा आयो होला।
अनि म यसरी भन्थेँ गाउँमा जस्तो अब हुन्छ नि काठमाडौँ जान्छु म, आफ्नो सङ्गीतलाई पनि अगाडि बढाउँछु म भन्दाखेरि के भन्नुहुन्थ्यो भने यो बिहा कार्य यो चाडपर्व देउसी भैलोमा नाच्नु गाउनु एकदम ठिक फिट होइन, एउटा राम्रो हुन्छ, यो त अब यो आफ्नो गाउँ हो। तर गएर यो रेडियो नेपाल यस्तो रेडियोभित्र गएर चाहिँ एउटा गायकै बन्छु भन्ने सपना चाहिँ हामी जस्तो एउटा किसान एउटा परिवारको मान्छेले यो देख्नु चाहिँ गलत हो भन्नुहुन्थ्यो क्या उहाँहरूले। अनि फेरि मलाई कतिले यो फिल्ड राम्रो होइन, यो म सङ्गीत सिक्न थालेपछि गुन्डा भयो बिग्रियो होइन, यस्तो भन्नुहुन्थ्यो मेरोमा होइन। तर पनि यो चिजहरूलाई मैले त्यसपछि त घरबाट सपोर्ट पनि भएन मलाई। एउटा पहिला घरबाट एउटा हुन्थ्यो पढिन्जेल, तर म्युजिकमा चाहिँ गएर है भनिसकेपछि उहाँहरूको मन चाहिँ एउटा टुक्रे जस्तो भयो होइन। अनि म आफै सङ्गीत यसरी नै हिँड्थेँ साथीभाइहरूसँग गर्दै, काकासँग कतिन्जेल त एडजस्ट भएर बस्यो। पछि त्यस्तै भयो, काकासँग पनि म छुट्नु पऱ्यो होइन, त्यस्तै परिस्थिति हो जीवनमा। अब त्यसरी भएपछि म धेरै स्ट्रगल गरेँ। म कहिले मैले रेस्टुरेन्टतिर पनि मैले काम गरेँ होइन, कहिले कता कहिले कता, यही सिक्ने क्रममा भइराख्दाखेरि पछि मेरो छ्यामा बिमला राई, म जहिले पनि उहाँको नाम म लिइरहन्छु र जीवनभरि यो फिल्डमा आउनु उहाँको ठुलो श्रेय छ, जेर उहाँको ठुलो then छ। जस्तो बिमला छ्यामाले पछि धेरै पछि उहाँ आउँदाखेरि, किनकि मेरो आन्टीले चाहिँ मैले गाएको उहाँलाई थाहा थियो, म नाचेको थाहा थियो होइन। अनि त्यो भएर पछि फेरि एल्बममा निकाल्दाखेरि चाहिँ उहाँले सोध्नुभयो, सोधिसकेपछि मैले यस्तै स्पष्ट मेरो कुराहरू गरेँ, कसैले मलाई सहयोग गरेनन्, किनकि एल्बम निकाल्दा पैसा चाहिन्छ।
हो।
आफू सुरुमा आफूमा ट्यालेन्ट देखाउनु पर्यो, अनि न मान्छेहरूले लाइक गर्छ, अनि मान्छेले काउन्ट गरेपछि ए यो पनि एउटा आर्टिस्ट रहेछ, कलाकार रहेछ भन्छ नि होइन। त्यस कारणले गर्दाखेरि त्यसरी नभइकन कसैले राम्रो गाए पनि वाह राम्रो छ तिम्रो स्वर भन्ने होइन। अनि कस्तो हुन्छ नि माहौल होइन, कस्तो राम्रो, तर कसैले पनि एउटा तिम्रो यस्तो गीतलाई प्रतिभालाई बाहिर हामीले प्रस्फुटन गरेर निकाल्नुपर्छ भन्ने कहिले पनि भएन। आश धेरै देखायो, धेरै लेखियो चिठीहरू देश विदेशमा रहेका आफन्तहरूलाई होइन। अहिले पनि मसँग त्यो चिठीको यस्तो बुङ छ क्या, कहिलेकाहीँ यसो हेर्छु हाँस उठ्छ होइन, सम्झी त्यो दिन याद आउँछ कि मैले अनुरोध गरेको थिएँ मलाई सहयोग गर्नुहोस्, तर उहाँहरूबाट पनि त्यस्तो किसिमको फिडब्याक आउँदैन थियो क्या होइन। अनि त्यसको त्यो भइरहेको हुँदाखेरि अब गीत सङ्गीतको आफ्नै छ, गीत नदिने गीतकारहरूले, अब सङ्गीतकारहरूले सङ्गीत नदिने त आफ्नै छ होइन, पुऱ्याउने त सबै छ नि होइन। तर पनि आर्थिकमा चाहिँ मेरो छ्यामाले अनि मलाई पैसा दिनुभयो उहाँले एल्बम निकाल्नलाई। अनि त्यसपछि मैले तिम्रो माया भन्ने मैले एल्बम निकालेँ। मेरो मामा, उहाँकै भाइ मेरो मामा अशोक राई पनि उहाँ बाहिरै हुनुहुन्थ्यो होइन, उहाँले पनि सहयोग गर्नुभयो र उहाँको मेरो छ्यामा र मेरो मामाले गर्दाखेरि म यस अहिलेको भुवन सुप्त्याङ छु।
फर्स्टमा भुवन सुप्त्याङ बन्नको लागि चाहिँ दर्शक श्रोताले चिन्ने बन्नको लागि चाहिँ उहाँहरूको सपोर्ट छ।
उहाँहरूको हजुर उहाँको सपोर्ट छ।
आर्थिक बाहेक भुवन सुप्त्याङले यो क्षेत्रमा आउनको लागि गर्नु परेको सङ्घर्ष के हो छोटोमा भनिदिनु न।
धेरै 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 स्ट्रगल, किनभने अब कहिलेकाहीँ सुइँ जान्थ्यो, यति बजी आउनुहोस् है भन्नुहुन्थ्यो। अब कति रचनाकार सङ्गीतकारहरूले गयो टाइममा उहाँहरू नआइदिने अथवा टाइम लस गरिदिने, कतिले त गीत दिन्छु भनेर कति पुऱ्याउनु भयो होइन, म नाम लिन चाहदिनँ होइन। त्यस कारणले गर्दा मलाई त्यो त्यसमै राखेकै राम्रो मजा लाग्छ मलाई होइन।
हजुर।
अब बिर्सेको होइन, बसेर अब हामी डिनरहरू खाजा नास्ता अब गएर पनि छुट्दा फेरि पछि उहाँहरूले बिर्सेकोहरू कथाहरू छ, गीतहरू नदिने होइन। यो यस्तै हो। अब म्युजिकमा आउँदाखेरि सर्वप्रथम त विश्वासिलो नबनिने क्या नयाँ कलाकारलाई एकदमै त्यस्तो थियो। त्यही भएर म चाहिँ अहिले नयाँ जो मान्छे हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एकदम माया गर्छु, उहाँहरूलाई सायद सकेको सहयोग गर्छु क्या, किनकि मैले चाहिँ पोजिटिभ लिएको छु त्यो कुरा। कस्तो सपना हुन्छ त्यो एउटा कलाकारको, यो त्यस्तो गाउँबाट आएको होइन, यस्तो काठमाडौँ सहर मान्छे हेर्ने कस्तो छ यहाँनिर मान्छेको सबैको एउटा इच्छा रहर काठमाडौँ तर यहाँ कति दुःख आफ्नैले चिन्दैनन् यो ठाउँमा होइन। त्यस कारणले त्यो म उहाँहरूलाई सक्ने सहयोग गर्छु क्या।
सक्ने सहयोग गर्नुहुन्छ भुवन सुप्त्याङ राईले।
हजुर हजुर।
र तपाईँको अर्को मलाई पनि असाध्यै मनपर्ने आइडी छ कि छैन बहिनी, साह्रै दुःख पाइयो।
त्यो गीत एकदमै मेरो अहिले पूर्वमा धेरै घुमेँ, धेरै फ्यानहरू हुनुहुँदो रहेछ मेरो होइन। तर दुःखको कुरा त्यतिखेर मैले भिडियो गर्न सकिनँ त्यो गाना, किनकि पैसाकै कुरा थियो मसँग नभएर। तर त्यति त्यो मैले यदि गरेको भए त्यो गाना अझै पनि पिकअप हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। यो चाहिँ वीरेश राईको शब्द, दिनेश मान्ताजीको सङ्गीत हो होइन। अब आउँदैछ भिडियो। आइडी छ कि छैन बहिनी, साह्रै दुःख पाइयो, गोर्खा भर्ती जाउँ पनि उमेर धेरै खाइयो। आइडी छ कि छैन बहिनी, साह्रै दुःख पाइयो, गोर्खा भर्ती जाउँ पनि उमेर धेरै खाइ। Thank you.
तपाईँको जीवनमा चाहिँ कतिको मिल्छ यो गीत?
त्यस्तो मेरो त अब कस्तो भने म लाउरे रेस्पेक्ट गर्छु, उहाँहरू नभए आज हामी मेरो छेउमा पनि लाउरे नै हो होइन। उहाँले सहयोग गर्नु, उहाँ यदि लाउरे नभएको थियो त्यति मलाई सहयोग गर्नु सक्नुहुन्न थियो। म रेस्पेक्ट गर्छु। हाम्रो फ्यामिली त अब तपाईँलाई थाहा छ होइन, राई, मगर, तामाङ, गुरुङ, हाम्रो सबै सर्वप्रथम फर्स्ट त उहाँ लाउरे नै जाने एउटा हाम्रो सोच हुन्छ, चाहे इन्डियन होस्, चाहे युके, चाहे सिङ्गापुर होइन, उहाँहरू बिना हाम्रो हुँदैन। तर मैले चाहिँ जीवनमा त्यो सोचिनँ, म हेरिरहन्थेँ सेटअपहरू हुन्छ हानेको दाईहरूसँग कुदिन्थ्यो, तर कहिले पनि त्यो मैले सोचिनँ। त्यो मेरो एउटा दुःख म्युजिकमा एउटा स्ट्रगल गर्ने लेखेको थियो कि जस्तो पनि लाग्छ होइन। त्यस कारण त्यसो सोचिनँ। तर पनि कसैको अहिले लाउरेहरू, मेरो भाइहरू, मेरो साथीहरू कति लाउरे हुन्छन् होइन, कोही लाउरे भएर पोखरा पुगेर फर्केर पनि आउँछ, लाउरे लाग्दा कोही 5 चोटि पुगे दाइ भन्छ, कोही के। अनि यही कथा चाहिँ पढाइ पनि उनीहरूको बिग्रिन्छ नि त होइन। त्यसपछि नि उसले चाहिँ एउटा आइडी नै खोज्नुपर्ने क्या, अरू पनि त बाटाहरू छन् तर त्यो नखोज्ने, अब खालि आइडी मात्रै खोज्ने, हामी चाहिँ छिटो कसरी हुने मात्रै हामी ध्यान दिन्छौँ क्या। त्यो भएर पनि अलिकति त्यो यो गानाले चाहिँ एउटा लास्टमा के भनेको छ भने मेहनतले बन्छ मान्छे ठुलो, अन्तिममा त्यो लेडिसले पनि आइडी दिँदैन क्या यो भिडियोमा चाहिँ क्या होइन, ऊ चाहिँ उसकै पछाइराखेको हुन्छ। अनि ऊ
आइडीको मायाको पछि होइन, ऊ आइडीको पछि लाग्यो नि त।
लाउरे आइडीको पछि लाउरे पछि लाउरे लागेन, फेरि आइडी दिएन, नपाएपछि उसले लास्टमा भयो। अनि एउटा स्लोगन आउँछ, मेहनतले बन्छ मान्छे ठुलो, कसैको आश गरेर बस्नु महाभुल हो क्या। त्यस कारण मेहनत गऱ्यो भने हुन्छ त होइन। अनि सो अनि त्यो कथामा मैले बनाएको गीत जस धेरैले रुचाइदिनु भयो। अब पक्कै पनि आउँदैछु फेरि, यो मेरो सम्मान्य एल्बमभित्रै राखेर मैले ल्याउँदैछु। यो आइडी सकेको छैन बहिनी, अवश्य मन पराउनुहुन्छ भन्ने आशा पनि राखेको छु। फेरि पनि भिडियोसहित होइन।
मैले लाइभ च्याटहरू पनि हेरिरहेको छु। हाम्रो भुवन सिङ्गर, भुवन सरी सिङ्गर सपन श्रेष्ठ दाइले हेरिरहनु भएको रहेछ।
ए हजुर, ए हजुर, दाइलाई नमस्कार हाम्रो।
उहाँले चाहिँ भुवन दाई नमस्कार, कति मिठो गीत हो, बेस्ट सिङ्गर भनेर लेख्नु भएको छ। अनि मलाई एकदम तारिफ गर्नुभएको रहेछ।
Thank you. हो, उहाँ पनि फेरि एकदमै चर्चित गायक सपन श्रेष्ठ,
Thank you very much Sapan दाई, एकदम राम्रो गीत गाउने राम्रो मान्छे।
राम्रो मान्छे, एकदम गुड पर्सन।
पक्कै पनि धेरैजनाले हामीलाई संसारभरिबाट हेरिरहनु भएको छ।
हजुर,
वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गल छौँ। संसारको जुन देशबाट हेर्दै हुनुहुन्छ नि, जे भए तापनि हामीलाई असाध्यै खुसी लाग्छ। सो यहाँ छु भनेर भनिदिनु भयो भने त्यो मेसेज अझै हामीलाई पढ्न मजा आउनेछ।
हो
ओहो, हाम्रो नेपालीहरू यहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि स्ट्रगल गरिरहनु भएको छ भन्ने फिल चाहिँ हुन्छ।
हो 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 हो,
र नेपाली कलाकारको हौसला र प्रेरणाको लागि विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी साथीहरूले पनि उत्तिकै सपोर्ट गरिरहनु भएको छ पछिल्लो समय, होइन त? त्यो यहाँले पनि फिल गर्नुहुन्छ होला।
एकदम उहाँहरू बिना त हामी साँच्चै अहिले त अधुरै नै हुन्छौँ, किनकि हाम्रो पनि एउटा नेपाली सङ्गीत चाहिँ आज विश्व होइन बजारभरि आज छ क्या। हुन त जहीँ गए पनि हाम्रै नेपाली नै सुन्ने हो। हामी चाहे लन्डन जाउँ, चाहे संसारमा जहीँ पनि जानु त हामी नेपाली नै हुन्छ त। उहाँहरू नभएको भए अझै पनि फस्टाउँदैन थियो होला हाम्रो इन्डस्ट्री।
एकदम राइट भन्नुभयो।
त्यस
र यो भन्नेहरू के भन्छन् भने यो क्षेत्र अस्तव्यस्त छ, असाध्यै गाह्रो छ, टिक्न सकिँदैन भन्छन् नि, के भन्नुहुन्छ तपाईँ?
मैले अघि पनि भने होइन तपाईँलाई, एउटा मेहनतको जरुरी छ। हामी अहिले के मैले पाइरहेको छु भने छिट्टो हिट हुने क्या होइन।
आज गीत गाऊ भोलि हिट हो।
म 18 वर्ष म्युजिकमा मैले बिताइसकेँ, मैले ठुलो कुरा गर्नु हुन त मैले बुझेको कुरा गर्छु होइन। र म एउटा स्ट्रेट मान्छे पनि छु, म स्पष्ट भन्छु, म त्यो घुमाएर मलाई भन्नु नै आउँदैन होइन। अहिले चाहिँ के छ भने एउटा गीत चल्यो भने ऊ त्यो के भन्नु अब होइन, ऊ त्यो हिँड्ने कहाँ हिँड्दैछु भन्ने जस्तो लाग्छ क्या होइन मान्छेहरू। तर यहाँ सयौँ गीत हिट दिने मान्छेहरू छन् नि होइन, हामीसँग नेपालीमा लाए उहाँहरू एउटा सिम्पल भएर पनि हिँडिरहनु भएको छ क्या। त्यस कारणले गर्दाखेरि अनि धेरै ठुलो महत्त्वाकाङ्क्षा लिने, त्यसले त्यो लिएपछि अलिकति उसको मिस भयो भने सकिएछु म भनेर एउटा पलायन हुने त्यस्तो हुन्छ र त्यो क्रम छ होइन। तर त्यस्तो नभइकन हामीले चाहिँ के सोच्नुपर्छ रहेछ भने मेहनत, तपस्या, धैर्यता जरुरी छ। किनभने कसैको होला एउटै कसैले चिट्ठा टिप्दा अरबौँ टिप्न सक्छ, तैँले कसैले चिट्ठा टिपिरहेको हुन्छ पाउँदैन नि बा उसको त्यस
अवश्य। र कसैले टिपिरहँदा शून्य पनि पर्न सक्छ।
कारणले गर्दाखेरि त्यो कोही कोही हुनसक्छ त्यस्तो, तर सफलता पाउने होइन। तर पनि कोही स्ट्रगलै गर्ने हुन्छ, तर स्ट्रगल बिनाको जीवन चाहिँ मिठास हुँदैन जस्तो पनि लाग्छ मलाई।
अह
अहिले आनन्द लाग्छ किनकि सबै तलबाट यसरी आइयो होइन, एउटा सबैसँग एउटा मितिरी गाँच्दै आयो, आयो आज
बेस बसाउँदै होइन, त्यो घर बनाउनु भन्दा अगाडि पनि त जग बलियो बनाउनु पर्यो नि त घर बनिनुभन्दा अगाडि।
हजुर अनि अझै अब स्ट्रगलै गरिरहेको छु म होइन। म अब कहिले खोइ केही पनि म यस्तो कलाकार म उस्तो मैले भन्दिनँ।
अह
अब मान्छेले अब अरूले सोध्नुहुन्छ कति गीत गाउनु भन्दा मैले 400-500 पुग्यो होला भन्दाखेरि आम हो र त्यत्रो गाउनु भयो र भन्ने त्यस्तो पनि भन्छन्। 300 350 सङ्गीतहरू पनि गरियो होइन। अब र पनि भर्खरै सिकिरहेको छु, अझै पनि दिनु केही गर्नुपर्छ भन्ने नै मलाई चाहिँ लागिरहन्छ होइन।
अह
धेरै अतालिनु हुँदैन जस्तो लाग्छ।
अह इलाम बजार सुनाइदिनु न।
यो पनि मेरो पुरानो गाना होइन।
अह
हो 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 इलाम बजार घुम्ने रहर आज पुरा भो, इलाम बजार घुम्ने रहर आज पुरा भो, तिम्रो हात माग्ने मेरो घरमा कुरा भो, तिम्रो हात माग्ने मेरो घरमा कुरा भो। Thank you.
धन्यवाद, मिठो गीत सुनाउनु भयो, मिठो गाएर सुनाउनु भयो।
मेरो पुरानो गाना, धेरै 5-7 वर्ष भइसक्यो गाना होइन, धेरै गाएर पनि हिँडिन्थ्यो। अब अहिले चाहिँ अलिक कमी कमी स्टेजमा गाउनु थाल्यो किनकि नयाँ नयाँ गीतहरू आइरहेछ, तर धेरै फ्यानहरू हुनुहुँदो रहेछ यसको पनि।
अह र एकदम राम्रो गीत छ तपाईँको। भन्नेहरू भन्छन् एल्बम निकाल्नु बालुवामा पानी खन्याउनु भयो, तपाईँ के भन्नुहुन्छ?
हजुर, म त्यो भन्दिनँ। कुनै पनि कृति सृजनालाई प्रकाशित गर्नु त बलुवामा पानी खनाएको हुँदै हुँदैन, होइन? त्यो त इतिहास हो नि हामीले लेख्ने होइन, त्यो त पछिसम्म पुस्ताले पनि हेर्छ नि, हेर्छ हेर्दैन?
अह
अब तपाईँले एउटा बुक लेख्नुभयो, तपाईँ रहिरहनु, तपाईँको पछिको पुस्ताले पनि मेरो दिदी, मेरो छ्यामा, मेरो बहिनीले लेखेको रहेछ यो भनेर उनीहरूले पनि होइन हेर्छन् नि। त्यस कारण त्यो कृतिहरूलाई हामीले प्रोडक्ट बाहिर निकाल्नु, हामीले रेकर्डिङ गर्ने निकाल्नु त्यो एकदमै नितान्त मलाई चाहिँ त्यस्तो लाग्दैन।
अह
होला बिजनेसमा होइन कहिलेकाहीँ लस हुनसक्छ अथवा कुनैले सुपर डुपर हिट नगर्न सक्छ भन्दैमा आफूमा चिज भएको चिजहरू जबसम्म देखाइँदैन तबसम्म त कसरी अनि होइन चाहिँ गलत भन्नु त मिल्दै मिल्दैन जस्तो लाग्छ।
अह अह
त्यस कारणले म चाहिँ यो कुरामा मानेमा के भन्छु भने एकदम राम्रो कुरा हो।
मिल्दै मिल्दैन।
सबै कोहीले आफ्नो प्रस्तुति, आफ्नो कला सिप चाहे होइन लेखनलाई चाहिँ कहिले छोड्नु हुँदैन, निरन्तरता दिइरहनु होला होइन। म चाहिँ यही भन्छु होइन, किनभने म चाहिँ यही भन्छु, म हो मलाई कति चिन्नुहुन्न कतिले होइन, सिधै कुरा किन म भन्नु भने म त्यति चर्चित गायक होइन होइन।
भुवन सुप्तिहाङले जस्तै उहाँ पनि निरन्तर रूपमा लागिरहनु भएको छ सङ्गीत क्षेत्रमा। अह
त्यस कारणले गर्दाखेरि पनि अब थोरै काहीँ काहीँ अब हाम्रो फ्यानहरू पनि हुनुहुन्छ। अब अहिले म फेरि कन्सर्ट पनि गरि नै रहेको हुन्छु।
अह
मैले कम्ती महिनामा 5-7 वटा कन्सर्ट हुन्छ। म भर्खर अहिले पूर्वबाट म अहिले आइरहेको छु, तेह्रथुम भेरेटार होइन, कन्सर्ट गरेर आइरहेको छु, फेरि पनि जाँदैछु होइन।
अह
त्यस कारणले गर्दाखेरि म त्यति ऊ चाहिँ होइन, फेरि तपाईँले सुन्नु होला भन्छ च्याङले यस्तो भन्यो भने प्लिज त्यस्तो नभन्नु होला, मेरो मनभित्र कुरा मैले हजुरहरूलाई भनेको मात्र हो।
त्यस्तो भन्नुहुन्न। अह र तपाईँको अर्को गीत मलाई पनि असाध्यै मनपर्ने, मैले पनि एफएममा बहुत बजाएको थिएँ, तिमीलाई निथ्रुक्कै रुझायो, सुनाइदिनु न।
ए गजल त्यो डान्सिङ नम्बर हो त्यो मेरो, त्यही हो।
स्टेजमा गाउँदा पनि एकदम रमाइलो हुन्छ होला, सुनाइदिनु न थोरै।
अब मैले भिडियो गर्न सकेको छुइनँ होइन, त्यही नै हो सबै कुरा होइन। अब सबै नपुऱ्याइँदो रहेछ, यति एल्बम निकाल्नलाई पनि त कति गाह्रो हुन्छ होइन।
हो नि, हो नि।
अब भिडियो भनेको अलिक महँगो भिडियोहरू छ होइन, त्यस कारण अब फेरि पनि कोसिस गर्दैछु, यसलाई समय मिलेको खण्डमा फेरि भिडियो गर्ने पनि तर्खरमा छु। यो मेरो आफ्नै सङ्गीत होइन, र जितेन्द्र रसिकज्यूले लेख्नु भएको, उहाँ एउटा पत्रकार पनि हो होइन। म यो गाना सुन डान्सिङ नम्बर डान्सको लागि बनाएको। तिमीलाई निथ्रोकै रुझायो झरीले, तिमीलाई निथ्रोकै रुझायो झरीले, झरीले, अनि प्यास दिलको, अनि प्यास दिलको बुझायो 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 झरीले, बुझायो झरीले। Thank you.
Thank you very much, मिठो सुनाउनु भयो।
हजुर,
र तपाईँको नयाँ एल्बममा चाहिँ कस्ता कस्ता गीत समेट्नु भएको छ?
मेरो म जहिले पनि पर्यटकीय म आज म तपाईँलाई भन्छु होइन, नेपालको सम्भवतः पर्यटकीय क्षेत्रको गाउने गायक चाहिँ सायद मै हो कि जस्तो लाग्छ।
गायक पर्यटनलाई विकास गर्नको लागि।
किनकि मैले किनभने सुरुमा मैले इलाम बजार अघि सुनाएँ, गाएँ, मैले पूर्वकै विशेष त होइन, जस्तो अब युग पुरुष रवि कर्णको कर्मभूमि हाम्रो रवि, फाल्गुनन्दले ज्ञानको ज्योति बालेको हाम्रो रवि होइन, यो गणेश रसिज्यूको सङ्गीत, सरस्वती दुमीको शब्द। अनि त्यसपछि मैले यता बारपाकको गाएँ मैले क्या, बारपाकको आहा कति सुन्दर लाग्छ बारपाक गाउँ मेरै, यही गाउँको लाग्छ माया मलाई धेरै धेरै, जेबी समीज्यूको शब्द मेरो आफ्नो सङ्गीतमा।
बारपाको
अब आइरहेछ अहिले भेरेटार, जता हेरौँ त्यही राम्रो भने
गाह्रै सुनाइदिनु न भेडेटार चाहिँ।
जता हेऱ्यो उतै राम्रो, मनै तान्यो भेरेटारले, तिमीलाई पनि साथमा ल्याई आइजा भन्यो भेरेटारले, आइजा भन्यो भेरेटारले, आइजा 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 भन्यो भेरेटारले। यो गाना पनि आउँदैछ होइन।
सम्मान एल्बममै।
अब सम्मान मेरोमा
र अर्को तपाईँले एउटा अर्को पनि गरिरहनु भएको थियो
मैले गरेको छु, त्यो चाहिँ लोक मेरो गीत हो होइन, लोकमा त्यो चाहिँ ताप्लेजुङको पाथी भार,
ताप्लेजुङको, ओहो त्यो सुनाइदिनु न।
ताप्लेजुङको पाथी भार हो, ताप्लेजुङको पाथी भार हो, उकालो चढ्दा छोड्दो रहेछ पसिना धारा, जब पुग्छौ पाथी भारा, जब पुग्छौ पाथी भारा, आहै मन हुन्छ हरा भरा, आहै मन हुन्छ हरा भरा। Thank you. यो गाना चाहिँ म ताप्लेजुङ जाँदा लेखेको गाना हो, मेरो आफैले लेखेको गाना।
वाउ।
यो चाहिँ मेरो लोक गीत हो होइन, म चाँडै आउँदैछ।
चाँडै आउँदैछ।
र म यो अहिले के भने सबै भाषा कल्चर सम्बन्धी एल्बम गर्नु खोजिरहेको छु होइन, जस्तो देउडा हाम्रो लिम्बूको अहिले पालाम भयो, अहिले पालाम रहेछ होइन, पालाम रहेछ, जस्तो हाम्रो राईको आफ्नै छ होइन, जस्तो अब मगरको कुर्रा, अब यस्तो किसिमको एउटा चाहिँ गर्ने सोचमा छु।
ए हजुर। All the very best, राम्रो गर्नु होला।
Thank you.
हामी त यही नै भन्छौँ, जहिले पनि राम्रा गीतको एक्सपेक्ट गरिरहनु भएको हुन्छ दर्शक श्रोताहरूले, र तपाईँको गीतहरू दर्शक श्रोताको मनमा बस्न सफल पनि भएका छन्।
हजुर हजुर हजुर।
आगामी योजनाहरू त अब त्यही एल्बम लिएर आउने होला अरू?
मेरो एल्बम केही जस्तो सम्मान मेरोलाई यसपालि चाहिँ अलिकति पहिला चाहिँ मेरो बदनाम एल्बम मैले गर्दा चाहिँ मैले अलिकति प्रमोसन गर्नु पाइनँ, किनभने त्यतिखेर चाहिँ मेरो फुपू इमान शोभा राई जसले मलाई आज यति धेरै यहाँ पुऱ्याउनु भयो, रात दिन सपना देखाएर काठमाडौँ पनि उहाँले नै पठाउनु भएको, लुकेर उहाँको नाकमा लाउने के भन्छ ढुम्री के बुलाकी, त्यो चाहिँ मलाई बारानी भरको थियो।
बुलाकी।
मेरो फुपूले मलाई देमा भनौँ, मेरो बाबाको दिदीलाई हामी देमा भन्छौँ एउटा होइन, त्यस कारण उहाँले चाहिँ मलाई दिएर पठाउनु भएको थियो। असनमा आएर चाहिँ नि बेच्दाखेरि 11,000 कति भएको थियो क्या। त्यस्तो त्यस्तो दुःखहरू, हर दुःख मलाई जे सबैभन्दा उहाँले नै सपोर्ट गर्नुभयो फ्यामिलीमा होइन, त्यतिखेर म्युजिकमा। र उहाँ त्यतिखेरै बित्नु भएको कारणले पनि म एउटा चाहिँ नि अलिकति के भन्छ त्यसलाई तनाव भनौँ अथवा त्यस्तो एउटा भएर मैले धेरै प्रमोसन गर्न सकिनँ। र पनि धेरैले साथ सहयोग गरिदिनु भयो मिडियाको सबै होइन, मिडियाकर्मीहरूले, साथीभाइहरूले। र अब यसपालि चाहिँ अलिकति टाइमै निकालेर म यो सम्मान मेरोलाई चाहिँ मेरो पाँचौँ एल्बमलाई चाहिँ 11वटा गाना पनि छ होइन। र अब यो मेरो भिडियो गर्दैछु अहिले म यो हाम्रो विश्वकाजी राईज्यूको जुन उहाँ युके बस्नुहुन्छ, धेरै राम्रो गीतकार होइन, एकदमै राम्रो ट्यालेन्टेड होइन, उहाँको गीतहरू पनि हिट भएको गानाहरू पनि छ। र उहाँको रिसेन्टली अहिले त्यो मेरो सम्मान एल्बमभित्रकै मेरो भिडियो जस्तो आउँदो रहेछ जिन्दगीमा यस्तो मोडहरू, थाहै नपाई लाग्दो रहेछ मुटुमा चोटहरू भन्ने एक्सिडेन्टली भन्ने एउटा जुन चाहिँ शब्द छ, त्यसको मैले भिडियोको तयारीमा पनि छु म। यो यही एल्बमको प्रमोसन नै भनौँ न अब होइन, तत्काल हामी गर्दैछौँ। र अब यही एल्बम चाहिँ भिडियो मार्फतै सम्भव अथवा मेरो एल्बम सार्वजनिक हुँदैछ। अब सम्मान मेरो यो अन्त नयाँ वर्षको टार्गेट छ भनौँ
मैले सोध्न छुटाएँ कि तपाईँले भन्नै पर्ने केही कुराहरू?
होइन। त्यस्तो केही सबै नै भनिए जस्तो लाग्यो मलाई त होइन। त्यही हो। अब मेन कुरो त हामी आजको हाम्रो जुन बसाइमा हामीले त्यही गर्नुपर्ने पुरानो कुराहरू त अब छँदैछ होइन, स्ट्रगल एउटा भनौँ ल म्युजिकमा करियरमा भन्ने कुरो, तर पनि विशेष त अब सम्मान मेरोकै होइन मै रहेर हामीले कुरा गरिरहेका छौँ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई खबर ताजा होइन अझै पनि गरिरहेका छौँ।
पक्कै पनि।
त्यही हो।
एल्बमको नाम चाहिँ कसरी सम्मान मेरो नै राख्नुभयो त?
एक त यहाँ सम्मान भन्ने नै छैन एउटा कुरा है होइन, हुन त मैले बदलाउन सक्दिनँ, तर पनि कोसिस हो एक थोपा पानी होइन ले थोपा थोपा समुद्र बन्छ भन्छ। तपाईँ रेस्पेक्ट देख्नुहुन्न कहीँ पनि, छ छैन नि। कसैले अहिले जुनियरको सिनियरको को एउटा राम्रो विद्वान मान्छे हो, को चाहिँ इन्जिनियर हो, को डक्टर, को नेता, वरिष्ठ नेता, त्यो मान्छेले मतलब त्यो ए त्यो फलाना यस्तो, त्यो सम्मान हामीमा हराएछ क्या अहिले नेपालमा। खोइ यो के हो म बुझिनँ। त्यस कारण मेरो चाहिँ एउटा सम्मान, सबैलाई एउटा सम्मान भन्नु त्यो पनि हो मेरो होइन। र मैले त्यही हो, मेन त यही नै हो सम्मान मेरो, मबाट गर्ने सम्मान
त्यही भन्नुहुन्छ दर्शक श्रोताको लागि।
त्यही हो। र सम्मान गर्नुपर्छ सबैलाई, आफूभन्दा सिनियरलाई, सानोलाई भन्ने मेरो चाहिँ त्यो कारणले म सम्मान मेरो चाहिँ गरेको।
धेरै धेरै धन्यवाद समय दिनुभयो।
एकदमै धन्यवाद तपाईँलाई पनि। तपाईँले धेरै मलाई साथ दिनुहुन्छ। अब जे अब तपाईँ आफै पनि कलाकार होइन, त्यो मर्म सायद अघि जस्तै बुझेर पनि होला, धेरै आर्टिस्ट कलाकारलाई यसरी एउटा मौका दिनुहुन्छ, मलाई खुसी लाग्छ। र यो मौका दिनु मलाई पनि र हाम्रो वेस्ट नेपाल होइन परिवार, हाम्रो जुन टिमलाई पनि म धेरै धेरै धन्यवाद, सधैँ म आभारी हुन चाहन्छु।
हामीलाई संसारैभरिबाट हेर्नुहुने तपाईँ दाजुभाइ, दिदीबहिनी, साथीहरू सबैलाई मनमुटुबाट धन्यवाद।
धन्यवाद,
राम्रोसँग बस्नुहोस्, नेपाली गीत सङ्गीतलाई सधैँ मनमुटुमा राख्नुहोस्। Bye, take care, love you all, नमस्ते।
नमस्ते।